नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। शनिबारको अङ्कमा हामी अन्तर्वार्ता प्रस्तुत गर्छौँ। आजभन्दा 5 वर्ष अघि आजकै दिन संविधान घोषणा भएको थियो नेपालमा। आज संविधान दिवस। संविधानका ज्ञाता कानुनविद टीकाराम भट्टराई आज अतिथि हुनुहुन्छ। उहाँसँग म भिडियोमा जोडिएको छु। सुरुमा उहाँलाई सोधिदिन भनेर आएको एउटा लिखित प्रश्न म यहाँ राख्छु। राजा हटाएर पनि शासकीय प्रवृत्तिमा परिवर्तन भएन भनेर जनआक्रोश बढ्दो छ। संविधानका व्यवस्था र शासकीय स्वरूप फेरिएर त्यसले जनतामा केही फरक पार्दैन, खासमा फेरिनुपर्ने त नेतृत्वको कार्यशैली हो भन्ने तर्क अहिले पुष्टि भएको जस्तो लाग्दैन तपाईँलाई टीकाराम सर भनेर प्रश्न छ। म हजुरलाई यो प्रश्नसहित स्वागत गर्छु।
धन्यवाद टेकनारायणजी। यो सरकारको मध्य अवधि समीक्षा गर्ने बेलामा अहिले हामी पुगेका छौँ। अब जहाँसम्म शासकीय शैलीको कुरा गर्दा चाहिँ हेर्नुहोस्, यो मान्छेको चिन्तनमा परिवर्तन आउनका लागि लामो समय लाग्छ, एक। दोस्रो, त्यसमा पनि पुरानो नेतृत्व विदा हुने क्रममा नयाँ नेतृत्व स्थापित भइ नसकेको यो एउटा ट्रान्जिसनल फेजमा मुलुक भएको कारणले गर्दा हिजोकै शासकीय शैली अवलम्बन गर्ने पात्रहरू नै, चाहे सत्ता पक्षमा होस् चाहे प्रमुख प्रतिपक्षमा होस्, तिनै शासकहरू नै अहिले नेतृत्वमा रहेको कारणले एकैचोटि परिवर्तन सम्भव छैन। तर यसको दोष संविधानलाई दिनु हुँदैन। त्यो चिन्तन परिवर्तन गर्न सकिन्छ, नेता मन परेन भने नेता पनि परिवर्तन गर्न सकिन्छ, दल मन परेन भने दल पनि परिवर्तन गर्न सकिन्छ, तर यसको दोष संविधानलाई दिनु हुँदैन। यसर्थ आज संविधान दिवसको दिन हामी यति भनौँ, शासकहरूको शैलीमा, चिन्तनमा, व्यवहारमा, इमान्दारितामा परिवर्तन जरुरी छ। उनीहरू परिवर्तन भएन भनेर संविधान दोषपूर्ण छ भन्न हामी सक्दैनौँ।
कुनै पनि देशमा कानुनी शासन, जनताको खुसहाली, समृद्धि हासिल हुनका लागि फगत संविधान, कानुनी व्यवस्था त्यहाँ बढी महत्त्वपूर्ण भूमिकामा हुन्छ या त्यो देशको शासकहरू, राजनीतिक नेतृत्व ज्यादा महत्त्वपूर्ण हुन्छ? दुईटा मध्ये हामीले प्राथमिकता केलाई दिनुपर्छ?
निश्चितै रूपमा प्राथमिकता त हामीले संरचनालाई नै दिनुपर्छ। संविधान आफैमा एउटा संरचना हो र संविधानले सृजना गरेका अन्य सरकारका अङ्गहरू त्यसका संरचना हुन्। हिजो पञ्चायतकालमा चाहेर पनि त बहुदलीय व्यवस्थाको वकालत गर्न सकिँदैन थियो नि त, चाहेर पनि दलमाथिको प्रतिबन्ध हट्न सक्दैन थियो नि। त्यसैले शासकको चिन्तन चाहिँ बहुदलीय व्यवस्था थियो, तर संविधानले उसलाई रोकिरहेको थियो। जब संविधानमा नै परिवर्तनका ढोकाहरू छैनन्, जब संविधानले नै अग्रगमनको बाटो अवलम्बन गरेको छैन, जब संविधानले नै समृद्धिको यात्रामा अवरोध सृजना गरिरहेको छ भने त्यस्तो अवस्थामा नेतृत्व परिवर्तन त्यो गौण कुरा हुन्छ। तर जब संविधानले चाहिँ बाटो दिएको छ, नेताहरूमा त्यो चिन्तन देखा परेन, सरकारमा त्यो चिन्तन देखा परेन भने संविधान अनुकूलका नेता र संविधान अनुकूलका राजनीतिक दलहरू, संविधान अनुकूलको आचरण र व्यवहार गर्ने पात्रहरूलाई जनताले छान्न पाउँछन्। यसर्थ लोकतन्त्रमा, गणतन्त्रमा जनता नै सक्षम हुन्छन्, सबल हुन्छन्। यो संविधानले जनतालाई सबल र सक्षम बनाएको छ, सार्वभौम सत्ता जनतामा निहित गरेको छ। त्यसो भएको हुनाले उपलब्धिका दृष्टिकोणले हामीले महान उपलब्धिहरू प्राप्त गरेका छौँ। ती उपलब्धिहरूलाई संस्थागत पनि हामीले गरिसकेका छौँ। अघि हामीले सुरुमा चर्चा गरे जस्तो अब हामीले प्रवृत्तिमा सुधार ल्याउन जरुरी छ, कार्य सम्पादनमा सुधार ल्याउन जरुरी छ, जनताको निरन्तर खबरदारीलाई अझै हामीले क्रियाशील गराउन जरुरी छ।
टीकाराम सर, 2007 सालमा जहानिया शासन अन्त्य भयो, ल अब प्रजातन्त्र आयो, अब जनताका दिन आए, सुख समृद्धि, अब आर्थिक समृद्धि हुन्छ, राजनीतिक परिवर्तन सकियो भनियो, त्यो बेलाका लागि त्यही उपलब्धि ठुलो मानियो। 46 सालमा एवं प्रकारको अवस्था बन्यो, अब 62-63 को आन्दोलन भयो, लोकतन्त्र गणतन्त्र स्थापना भयो, नयाँ संविधान आयो, तर जनताहरूले उही प्रकारको ठाँट देखिरहेका छन् शासनमा रहनेहरूको। हामीले आलङ्कारिक राष्ट्रपति बनायौँ, राष्ट्रपतिमा उही राजाकै अवशेषहरू, शैलीहरू, विलासिताका कुराहरूदेखि लिएर सवारी, यो एउटा जुन डेमो देखिएको छ, यसले त यसको प्रतिक्रिया स्वरूप नागरिकहरूले त यो चाहिँ शासन व्यवस्था फेरिएर केही हुने रहन्छ, अवस्था चाहिँ फेरिन रहन्छ भनेर त भनिरहेका छन् नि। यसका प्रति चाहिँ अलिकति जनतालाई कन्भिन्स लागिरहेको छैन कि यो?
तपाईँले सही कुरा भन्नुभयो र ती जनताहरूले यस्ता प्रश्नहरू निरन्तर उठाइरहन् भन्ने म चाहन्छु। जब जनताले निरन्तर प्रश्न उठाउँछन् त्यो प्रश्नले जवाफ प्राप्त गर्छ एक दिन न एक दिन।
र डेमोक्रेसीमा सबभन्दा शक्तिशाली हतियार जनताको के हो भन्दा जनताको प्रश्न गर्ने क्षमता डेमोक्रेसीमा विकसित भएको हुन्छ र निरन्तर जनताको प्रश्न गर्ने क्षमताको वृद्धि भइरह्यो भने ती जनताहरूले त्यसको जवाफ पाउँछन्। तपाईँले इङ्कित गर्नुभएका कतिपय कुराहरूको सन्दर्भमा आम जनमानसमा जुन खालको असन्तुष्टि पैदा भएको छ, यो पनि अघि हामीले चर्चा गरे जस्तै यो प्रवृत्तिगत प्रश्न हो। We have no choice at all. अब नेपाली जनतासँग योभन्दा राम्रो उन्नत किसिमको शासकीय स्वरूप र वैज्ञानिक पनि विश्वमा राजनीति शास्त्रीहरूले अहिलेसम्म पत्ता लगाएको जनताको छोरो राष्ट्र प्रमुख हुने र जनताका प्रतिनिधिहरू जनता स्वयंले चयन गर्न पाउने व्यवस्था भन्दा अर्को उत्कृष्ट डेमोक्रेटिक व्यवस्था अहिलेसम्म पत्ता लागेको छैन। यसर्थ अहिले विश्वमा अभाइलेबल भएका अप्सनहरूमध्ये सबैभन्दा उत्कृष्ट अप्सन नेपाली जनताले प्राप्त गरेका छन्। त्यसो भएको हुनाले हामीले राजनीतिक व्यवस्था परिवर्तनको लागि अर्को क्रान्ति वा अर्को आन्दोलन गर्नुपर्ने छैन। तपाईँले युरोपको इतिहास हेर्नुहोस्, तपाईँले अमेरिकाको इतिहास हेर्नुहोस्, त्यहाँ पनि लोकतन्त्र वा गणतन्त्र प्राप्त भएका सुरुका 50 वर्षहरू हाम्रा यी अहिले त हामी 5 वर्षको कुरा गरिरहेका छौँ, सुरुका 50 वर्षहरू यस्तै खालका कलह, झगडा, आन्तरिक विद्रोह, जातीय हत्या, नरसंहार, अनेक खालका आरोह अवरोह पार गर्दै अमेरिकी डेमोक्रेसी आज मेच्योर भएको छ, युरोपको डेमोक्रेसी आज मेच्योर भएको छ, अफ्रिकाको डेमोक्रेसी क्रमशः मेच्योर हुने क्रममा छ, साउथ एसियाको हाम्रो डेमोक्रेसी पनि क्रमशः मेच्योर हुने दिशामा गइरहेको हुनाले संसारका अन्य विकसित मुलुकहरूले जुन बाटो अवलम्बन गरेर पचासौँ वर्ष उनीहरूलाई सुधारका लागि लाग्यो, हाम्रो डेमोक्रेसी सुधारका लागि त्यति वर्ष निश्चितै रूपमा लाग्ने छैन।
जस्तो यहाँले it takes time भन्ने हिसाबले यसले अलिकति समय लिने कुरा बताउनु भयो, तर एक थरीको तर्क फेरि के छ भने गणतन्त्र आइसकेपछि जुन प्रकारको पहिले हुकुमी शैली थियो, ठालु प्रवृत्ति थियो, व्यक्ति पूजाको प्रवृत्ति थियो, भारदार चाहिँ रिझाउने, आफ्ना निकटकाहरूको चाहिँ सबै खत माफ हुने, अरूका प्रति, विरोधीका प्रति, आलोचकका प्रति अत्यन्तै चाहिँ असहिष्णु भाव राख्ने त्यस्ता खालका प्रवृत्तिहरू थिए। त्यसलाई हामीले त्यो राज संस्थासँग जोड्यौँ, राज संस्था अन्त्य भयो भने ती प्रवृत्ति सबै अन्त्य हुन्छ भन्ने एउटा न्यारेटिभ दियौँ, जनतालाई त्यो मन पर्यो, जनताले आन्दोलनमा साथ दिएर त्यो परिवर्तन भयो। फेरि पनि त्यही प्रवृत्ति त अहिले पनि देखिन्छ, ठालु प्रवृत्ति त अझै पार्टीभित्र झन् जर्जर भएको, त्यसमा पनि सत्तारूढ दलभित्रै त अहिले त्यो प्रवृत्ति हाबी भयो भनेर त्यहीँ विद्रोह चलिरहेको छ, त्यसैले महिनौ बैठक खपत गरिरहेको छ। भन्दाखेरि हामीले जे बाटो अपेक्षा गरेका थियौँ, जे चिजको अपेक्षा गरेका थियौँ, विपरीत पो गयो भन्ने लाइनमा पनि मान्छेहरू मत राखिरहेछन् त।
हामीले संविधानका 5 वर्षको आज समीक्षा गरिरहँदा संविधानले मार्गनिर्देश गरेको लिकबाट हामी बाहिर गएका छौँ कि छैनौँ हेर्ने हो। त्यो लिकबाट बाहिर गएका छौँ कि छैनौँ भन्ने हेर्ने मानक केले निर्धारण गर्छ भन्दा संविधानले भनेको समयमा आम निर्वाचन भएको छ, संविधानले भने बमोजिमका अधिकांश संरचनाहरू बनेका छन्, संविधानले भने बमोजिमको 3 तहका सरकारहरूको स्थापना भएको छ, संविधानले भने बमोजिमका कामहरू 3 वर्षभित्र मौलिक हक बनाइसक्नुपर्छ, मौलिक हकसँग सम्बन्धित कानुन भनेको थियो, 3 वर्षभित्र हामीले बनाएका छौँ। निर्वाचित सबै तहका निर्वाचित सरकारहरूले शासन व्यवस्था गर्न सुरुवात गरेका छन् र मैले अघि प्रारम्भमा पनि भने केवल 3 तहका सरकारले काम गरेको आज 2.5 वर्ष मात्रै हुँदैछ। त्यसो भएको हुनाले जनताको असीमित चाहना, इच्छा र आकांक्षासँग तुलना गरेर हेर्दा निश्चितै जुन स्तरको जनताको अपेक्षा त्यो स्तरको डेलिभरी गभर्मेन्टले दिन नसकेकोमा विवादै छैन। सत्तारूढ दलभित्रको अन्तर्कलह, प्रतिपक्षी दलभित्रको अन्तर्कलहले जनतालाई निराशा जुन बाँडेको छ, भनेका कामहरू समयमा हुन नसक्ने, ढिला सृष्टि हुने, भ्रष्टाचारजन्य कामहरू भइरहने, तपाईँले भने जस्तो फेभरेटिजम, नियुक्तिहरूमा अवसरको वितरणमा आफन्तवाद हाबी हुने, अझ व्यापारीहरूको नियन्त्रणमा सरकार गएको भन्ने यी तमाम प्रश्नहरू त उठेकै छन्। मूल कुरा चाहिँ मैले अघि भने जस्तो संविधानको लिकबाट हामी बाहिर गएका छैनौँ भन्दा बिल्कुल संवैधानिक लिकबाट हामी बाहिर गएका छैनौँ। जब संविधानको लिकमा मुलुक अगाडि हिँडिरहेको छ भने यो पात्र र यो प्रवृत्तिलाई अन्त्य गर्ने भनेको केही समय लाग्छ। त्यो समय भनेको आवधिक निर्वाचनका बेला जनताले आफ्नो अभिमतद्वारा त्यसमा परिवर्तन गर्ने हो र राजनीतिक दलहरूको नेतृत्वको पुस्तान्तरण वा हस्तान्तरणको माध्यमबाट क्रमशः यो चाहिँ सुध्रिँदै जाने हो। हामी सामन्तवादी राज्य व्यवस्थाबाट पुँजीवादी राज्य व्यवस्थामा को चरणमा प्रवेश गरेका छौँ र यो पुँजीवादी राज्य व्यवस्था अलि लामो समयसम्म चल्छ र त्यसपछि हामी समाजवादमा जान्छौँ भनेर संविधानले भनेको छ। यसर्थ समाजवाद उन्मुख संविधान हामीले भन्यौँ। अब यो पुँजीवादी चरणमा प्रवेश गर्दाका यसका निश्चित चरित्रहरू हुन्छन्, त्यो चरित्र तुरुन्तै परिवर्तन हुँदैन। त्यो चरित्र के हो भनेको सामन्तवादको गर्भबाट पुँजीवादको जन्म हुन्छ। हिजोको सामन्तवादको गर्भबाट नै अहिलेको पुँजीवाद जन्मिएको हुनाले आफन्तहरूको नियुक्ति, नाता पाता, त्यस पछाडि दलाल पुँजीवादको नियन्त्रणमा जाने अनि शासकका चिन्तनहरूमा सामन्तवादी शैलीले निर्देशित गर्ने, कार्य सम्पादनमा सामन्तवाद चाहिँ अभिव्यक्त हुने, यो त पुँजीवादको प्रारम्भिक अवस्थाको शैशव अवस्थाको इनहेरिटेन्ट क्यारेक्टर हो। मैले अघि भने अमेरिकी स्वतन्त्रता सङ्ग्रामपछि पनि यो देखिएको थियो, भारतीय स्वतन्त्रता सङ्ग्रामपछि पनि देखिएको थियो, फ्रेन्च रिभोल्युसन पछाडि पनि यो देखिएको थियो। हुनाले यो समाज विकासको अनिवार्य क्रम हो। यो पुँजीवादको प्रारम्भिक चरणमा हामी छौँ, यसको चरित्र नै यस्तो हुन्छ। अब उन्नत स्तरको पुँजीवाद त प्रतिस्पर्धामा टिक्छ नि, उसले बजारमा जो सक्षम छ, बजारमा जो क्वालिफाइड छ, बजारमा जो अनेस्ट छ त्यो नै लिएर आउँछ। त्यसो गर्नका लागि अनि आफन्तहरूको प्रतिस्पर्धा बिना पुँजीवाद टिक्न सक्दैन, प्रतिस्पर्धाबाट आउने भनेका योग्य नै हुन्छन्। त्यसैले अहिले राजनीतिक दलहरूभित्र आफ्ना नेता चयन गर्नमा प्रतिस्पर्धा, अनि त्यस पछाडि जनताको बिचमा उम्मेदवारहरू चयन गर्दाखेरि प्रतिस्पर्धा, अनि टिकट दिँदाखेरि दलहरूले राजनीतिक दलका नेताहरूलाई विभिन्न ठाउँमा उम्मेदवार बनाउँदाखेरि पनि त्यहाँ पनि प्रतिस्पर्धा, सबै ठाउँमा प्रतिस्पर्धाको युग सुरु भएको हुनाले यो प्रतिस्पर्धाले क्रमशः श्रेष्ठता हासिल गर्दैछ। मैले भने हामी पुँजीवादको प्रारम्भिक चरणमा छौँ, यसका इनहेरिटेन्ट क्यारेक्टरहरू हुन् यिनीहरू ओभरनाइट परिवर्तन हुँदैनन्, तर जनताले खबरदारी गर्न पनि छोड्नु हुँदैन।
लोकतन्त्रमा खुला बहसलाई, विमतिलाई, असहमतिलाई, आलोचनालाई, विरोधलाई पनि स्वीकारिन्छ, अझ बढी आमन्त्रण पनि गरिन्छ। तर अहिले चाहिँ हाम्रो अभ्यास, हाम्रो शासकीय शैली अहिले जे देखिँदैछ त्यसले चाहिँ विमतिलाई, असहमतिलाई, विरोधलाई पटक्कै स्वीकार्ने सामर्थ्य देखाएको छैन, त्यो सहिष्णुता छैन। उल्टै एकदमै दमनको नीति आजभोलि पछिल्ला चाहिँ प्रहरीका दमन हेऱ्यो भने पनि सामान्य खालको नागरिक विरोधमा केही सङ्ख्याको शान्तिपूर्ण प्रदर्शनहरूमा पनि व्यापक बल प्रयोग भइरहेको छ। प्रधानमन्त्रीको आजकै सम्बोधनलाई हेऱ्यो भने पनि उहाँ आलोचनालाई नै काटिरहेको, जतिखेर पनि आलोचनाप्रति क्षुब्ध भएको उहाँको प्रतिक्रियाहरू आइरहेको छ। भन्दाखेरि कसरी हामी लोकतान्त्रिक चरित्रलाई चाहिँ एउटा जीवन पद्धतिमा, एउटा राष्ट्रिय जीवनमा चाहिँ त्यसलाई संस्थागत गर्दै गइरहेका छौँ, त्यो त त्यस्तो त देखिँदैन त।
जबसम्म संवैधानिक मूल्य र मान्यताहरूलाई हामी जीवन पद्धतिको रूपमा अगाल्न सक्दैनौँ तबसम्म डेमोक्रेसी मेच्योर हुँदैन, परिपक्व हुँदैन। त्यो हामी आम नागरिकले पनि डेमोक्रेसीलाई जीवन पद्धतिको रूपमा स्वीकार गर्ने, झन् नेतृत्व तहमा बसेका र शासन शैली सञ्चालन गरिरहेका व्यक्तिहरूले त झनै यो संविधान र संविधानका मूल्य र मान्यताहरूलाई आत्मसात र जीवन पद्धति बनाउन जरुरी छ। अब जनताका गुनासाहरू, विरोधहरूलाई सम्बोधन गरियो कि गरिएन भन्ने सन्दर्भमा कतिपय तपाईँले भनेका कुराहरू पनि सही नै होलान्, तर एक दुईवटा तपाईँलाई म दृष्टान्त दिन्छु कि जनताको अभिमत पटक्कै सुनेको छैन भन्ने, जस्तो गुठी विधेयकको कुरा। गुठी विधेयकमा आम रूपमा जनताले विरोध गरे, सडकमा आए, सरकारले पार्लियामेन्टबाट फिर्ता लियो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, सत्तारूढ दलको तर्फबाट दुईटा अध्यादेशहरू आए, राजनीतिक दल विभाजन यो दल सम्बन्धी ऐन र अर्को निर्वाचन के अरे संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन। आफ्नै दलभित्रबाट र पनि आम जनस्तरबाट पनि विरोध भइसकेपछि सरकार त्यहाँबाट पनि ब्याक भयो। त्यसो भएको हुनाले सरकारले जनतालाई रेस्पोन्स नै गरेन भन्ने कुरा एकदम पूर्ण रूपमा सही होइन। अब मैले अघि भने कुनै अमुक व्यक्तिलाई आफ्नो आलोचना सुन्न नचाहने कुरा चाहिँ त्यो एउटा व्यक्तिको मानवीय गुण पनि होला, सबै व्यक्तिको म भन्दिनँ, तर आम रूपमा त्यो मानवीय गुण नै हो आफ्नो आलोचना सुन्न नचाहने। तर डेमोक्रेसी यस्तो व्यवस्था हो, त्यो आलोचना नसुनेर धरै छैन। यदि आलोचना सुनेन भने त्यो फेरि अपिल गर्न त जनता जान्छ नि अब 2.5-3 वर्षमा। जसले जनताको आलोचना र फरक मतलाई सम्मान गर्न सकेन, जनताले त्यहाँ दण्डित गर्छन्, जनता हतियार उठाएर बसिरहेका छन्। त्यसो भएको हुनाले मलाई यो हतियार मेरो विरुद्धमा प्रयोग हुन्छ भन्ने जब सोच्न थाल्छन् शासकहरूले, त्यति बेला उनीहरू के गर्छन् भन्दा आफ्नो चिन्तनलाई रिभ्यू गर्छन् र अब मेरो दल र मेरै सुरक्षाको निम्ति मैले मेरो शैली, मैले मेरो अभिव्यक्तिमा पुनर्विचार गर्नुपर्छ भन्ने उनीहरू थाल्दछन्। त्यसो भएको हुनाले आम रूपमा जनताका गुनासाहरू सरकारले सम्बोधनै नगरेको भन्ने कुरा छैन। अघि मैले भनेका दुई तीनवटा दृष्टान्तहरूबाट पनि यदा कदा कोही व्यक्तिमा त्यस्ता प्रवृत्तिहरू देखिनु त्यो स्वाभाविकै हो, तिनीहरूलाई पनि जनताले खबरदारीको माध्यमबाट तह लगाउन सक्छ।
अब एकजना कानुनविदसँगको यो संवादको मौका म हाम्रै कर्मसँग पनि सान्दर्भिक यो मौकाको उपयोग गर्न चाहन्छु। एउटा लोकतान्त्रिक मुलुकमा त्यहाँ प्रतिपक्षको भूमिका, प्रेस स्वतन्त्रताको भूमिका महत्त्वपूर्ण रहन्छ। अब हामी भर्खरै प्रजातन्त्रको, लोकतन्त्रको अभ्यास गर्दैछौँ र हामी तपाईँले यहाँ भनेअनुसार हामी मेच्योर हुन अझ समय लाग्ने नै छ। एउटा लोकतान्त्रिक मुलुकमा, एउटा शासन व्यवस्थामा प्रेसको भूमिका कस्तो हुनुपर्छ, आदर्श प्रेस, राज्य स्टेट र प्रेसको रिलेसन कस्तो हुनुपर्छ, जनताले पनि बुझ्ने गरी र राज्य सञ्चालकहरूले पनि, सत्ताले पनि बुझ्ने भाषामा चाहिँ प्रेसलाई कसरी डिफाइन गर्ने, त्यो अलिकति क्लियर पिक्चर पनि बताइदिनु पर्यो तपाईँले।
मैले यसमा तीनवटा कुरा भन्छु। मैले यसमा धेरै कलम चलाएको छु, बोलेको छु होइन, म राइट टु इन्फर्मेसनको क्लास पनि लिन्छु धेरै ठाउँमा।
राइट।
मैले तीनवटा कुरा भन्छु। डेमोक्रेसीमा प्रेसलाई चौथो अङ्ग भनिन्छ, यो आम जनरल कुरा हो, म यतातर्फ पनि जान चाहन्न। अब प्रेस हामी अहिले कुन अवस्थामा पुगेका छौँ टेक्नोलोजी भने, हिजो जसरी राजनीतिक दलहरू एउटा निषेधको राजनीति र ध्वंसात्मक राजनीतिमा संलग्न थिए, प्रेसले पनि त्यसलाई नै सहयोग गरेको थियो। अब त्यो निषेधको राजनीति र ध्वंसात्मक राजनीतिको फेज नै समाप्त भएर अब कन्स्ट्रक्टिभ पोलिटिकल फेज सुरु भएको छ यो संविधान जारी भएसँगै। जसरी संविधानले मार्गनिर्देश गरेको छ, अब अर्को मुलुकमा राजनीतिक क्रान्तिको आवश्यकता छैन, हामी समाजवादतर्फ जान्छौँ भनेपछि राज्यका सबै निकायहरूलाई यो गाइडलाइन हो, त्यो राजनीतिक दलहरूलाई पनि हो, त्यो प्रेसलाई पनि हो, त्यो नागरिकलाई पनि हो। अहिलेको प्रेस पनि विरोधी मानसिकताबाट हिजो प्रशिक्षित भएको, दीक्षित भएको, त्यही संस्थागत मूल्य र मान्यता बोकेको नै प्रेस हो। त्यसो भएको हुनाले प्रेसले अब के गर्नु पर्यो भन्दाखेरिमा रचनात्मक आफ्नो भूमिकालाई बढाउनु पर्यो। यसको अर्थ नेता र सरकारको आरती गाउने, स्तुति गाउने होइन। त्यो प्रेसको मौलिक भूमिका भनेकै के हो भन्दा प्रेस जहिले पनि ऊ आलोचना गर्ने हो, सरकारका गलत काम कारबाहीहरूको आलोचना गर्ने हो र जनता समक्ष सही सूचना पस्कने हो। नभएको कुरा गलत सूचना सम्प्रेषण जनतालाई गर्नु हुँदैन र 10 भएको थियो भने त्यसलाई 20 बनाउनु पनि हुँदैन। त्यसैले अब प्रेसको भूमिका रचनात्मक, रचनात्मक भनेको आफ्नो मौलिक चरित्र सहितको रचनात्मक, सरकारका गलत क्रियाकलापको, राजनीतिक दलका गलत क्रियाकलापहरूको जमेर आलोचना गर्ने, तर तथ्य र तथ्याङ्कमा आधारित भएर रचनात्मक भूमिका प्रेसले निर्वाह गर्नुपर्छ। र अर्को एउटा मैले नेपाली प्रेसको कमजोरी देखेको, कसैको अधिकारको कुरा गरिरहँदा अर्काको अधिकारमा हनन गर्ने, आशंकाको भरमा कुनै नागरिकलाई, कुनै व्यक्तिलाई, कुनै नेतालाई भ्रष्टाचारी भनिदिने वा अनैतिक भनिदिने जुन प्रवृत्ति हाबी छ, यो चेन्ज गर्नुपर्छ। यो संविधानले गोपनीयताको हक पनि दिएको छ प्रत्येक नागरिकलाई, प्रेसले त्यसको पनि सम्मान गर्नुपर्छ। यो संविधानले मर्यादापूर्वक बाँच्न पाउने अधिकार पनि धारा 16 मा दिएको छ। त्यो नागरिकको मर्यादापूर्वक बाँच्ने हकको पहिलो हनन राज्यले गर्छ, दोस्रो हनन प्रेसले नै गर्छ। त्यसो भएको हुनाले नागरिकको मर्यादापूर्वक बाँच्न पाउने हकको हनन प्रेसबाट भइरहेको छ। हामी सबैलाई थाहा भएको, तपाईँले भने जस्तो जनताले पनि बुझ्ने भाषामा भन्दा म एउटै उपमा के दिन चाहन्छु भन्दा, यो विचार र अभिव्यक्तिको स्वतन्त्रताकै अर्को स्वरूप हो प्रेस भनेको। त्यसको एउटै बुझ्ने कुरा के हो भन्दाखेरि, तिमी तिम्रो हात त्यतिसम्म चलाउन सक्छौ जति चलाउँदा अर्काको नाक छुँदैन। अर्काको नाक छुने गरिकन प्रेसले आफ्नो कलम चलाउनु भएन, हात चलाउनु भएन, आफ्नो मात्रै नाक चलाउनु पर्यो। त्यसो भए हुनाले मर्यादापूर्ण प्रेस, रचनात्मक प्रेस, तर आफ्नो मौलिक चरित्र सहितको प्रेस आजको आवश्यकता।
जस्तो अब हाम्रो पर्सपेक्टिभबाट राख्दाखेरि विश्वभरि प्रेसको अभ्यास चाहिँ के एउटा फन्डामेन्टल प्रेसको चरित्र बताइन्छ भने कुनै पनि शासन व्यवस्थामा कुनै पनि सरकारले गरेका कामहरूको प्रचार गर्नका लागि सरकारले आफ्ना संयन्त्रहरू अलरेडी राखेको हुन्छ, जसरी सेना, पुलिस, कर्मचारी हुन्छ, त्यसै गरी आफ्नो प्रचारका लागि पनि सरकारी संयन्त्रहरू, सरकारी प्रेसहरू, सरकारका मिडियाहरू आफैमा हुन्छन्। तर एउटा स्वतन्त्र मिडियाको भूमिका चाहिँ सरकारले राम्रो गर्यो भन्ने होइन कि सरकारको कहाँ कमी रह्यो र सरकारको कमी पक्ष नै देखाउनु प्रेसको धर्म हो। राम्रो भएको छ भने that is not news, हुनुपर्ने भएन भने that is the news भन्ने फेरि एउटा फन्डामेन्टल प्रिन्सिपल छ वर्ल्ड वाइड। यो कुरालाई चाहिँ जनताले बुझाउने कुरा अनि गएर शासकहरूलाई बुझाउने कुरामा पनि फेरि कमी पक्ष छ कि?
तपाईँको कुरासँग बिल्कुल म सहमत छु। मैले पनि पढेको थ्योरी र मैले पनि पढाएको थ्योरी हो। स्वाभाविकतामा अस्वाभाविकता समाचारको जन्म, स्वाभाविकतामा अस्वाभाविकता समाचारको जन्म। स्वाभाविक कुरा, सरल रेखामा हिँडिरहेको कुरा त्यो समाचार हुँदैन। जहाँ अस्वाभाविकता सुरु हुन्छ त्यो बिन्दुबाट समाचारको जन्म हुन्छ। फन्डामेन्टल क्यारेक्टर प्रेसको यही नै हो। त्यसो भएको हुनाले मन्त्रीहरू, प्रधानमन्त्रीहरू, नेताहरू तपाईँहरू विरोध मात्रै गर्नुहुन्छ, विरोध मात्रै गर्नुहुन्छ, राम्रो काम देख्नुहुन्न भन्नुहुन्छ, त्यो उहाँहरूले प्रेसको फन्डामेन्टल क्यारेक्टर र प्रिन्सिपल नबुझेको हो। त्यो विरोध नगर्नु भनेकै समर्थन गरेको हो नि त। कुनै कुराको विरोध गरिएन भने प्रेसले त्यसलाई समर्थन गरेको हो। त्यो रूपमा राजनीतिक दलका नेताहरूले यसलाई बुझ्नुपर्छ। जुन कुराको विरोध गरिन्छ भने त्यसमा केही अस्वाभाविकता छ भन्ने कुरा बुझ्नु पर्दछ। तर मैले के भने त्यसमा एक्जाजरेसन, बढाइ चढाइको मात्रा कति छ, त्यो बढाइ चढाइ गर्ने चाहिँ अहिले अलिक ट्रेन्ड बढेको हो कि नेपाली मिडियामा एक। दोस्रो, अघि मैले भने जनताको तपाईँको गोपनीयताको अधिकार हनन गर्ने कुरामा प्रेस सबभन्दा अगाडि देखिन्छ हाम्रो सन्दर्भमा, तथ्य नबुझिकन। र धेरै प्रेस, मैले कुनै ब्लेम गर्न खोजेको होइन, धेरै रिपोर्टर साथीहरू, हामी पनि समाचारका स्रोत हौँ नि, हामी पनि अभिमतका स्रोत हौँ नि। धेरै रिपोर्टर साथीहरू बेलुका 7-8 बजीतिर फोन गर्ने, आफू घरैमा बसेको छ अनि फोन गरेर समाचार बनाउने, यो त आम ट्रेन्ड छ नि नेपाली मिडियाको। फिल्डमा नजाने, तथ्य सङ्कलन नगर्ने, रिपोर्ट नबनाउने अनि फोनमा 4जना मान्छेसँग फोन गरेको भरमा समाचार बनाउने जुन ट्रेन्ड बढेको छ, त्यो तथ्य र तथ्याङ्कसहित अलि इन्भेस्टिगेटिभ जर्नलिजमको जमाना हो भनिन्छ अहिले। खोजमूलक समाचार उत्पादन गर्ने त्यो दिशातर्फ अब हामी जानुपर्छ, जहाँ तथ्य र तथ्याङ्कसहित खोजमूलक अनुसन्धानसहित एउटा समाचार बन्छ भने त्यसलाई कसैले पनि प्रश्न उठाउन सक्दैन। त्यस्तो प्रश्न नउठाउन सक्ने प्रेसले मात्रै शासकहरूलाई तह लगाउन सक्छ।
जस्तो अब यहीँनिर नेपालको हकमा सरकार र प्रेस, राज्य सञ्चालकहरू, नेतृत्व खास गरी र प्रेसको रिलेसन हेल्दी पाउनुहुन्छ अथवा आफ्नो बेसिक प्रिन्सिपलमा गभर्मेन्टले पनि प्रेसका प्रतिको आफ्नो आचरण, आफ्नो व्यवहार प्रदर्शन गरिरहेको र प्रेसले पनि सरकारका प्रतिको आफ्नो धर्म निर्वाह गरिरहेको सरकार अथवा जनताका प्रति जस आदर्श स्टेट हैन अनि आदर्श प्रेसको कसीमा बाँधेर हेर्दा नेपालको अवस्था कहाँ छ?
मैले अघि भने सबै संस्थाहरूमा मेच्युरिटी आउन बाँकी नै छ। त्यो प्रेसमा पनि बाँकी छ, राजनीतिक दलमा पनि बाँकी छ र सरकारमा पनि बाँकी छ र हामी नागरिकहरू पनि बाँकी छ। हिजो हामी भिन्न अवस्थामा थियौँ, केन्द्रीकृत शासन व्यवस्थाबाट निर्देशित भएर त्यो माइन्डसेटका आधारमा चलेका नागरिक, राजनीतिक दलहरू र अहिले सङ्घात्मक शासन व्यवस्था, हिजोको सामन्तवादी शासन व्यवस्था र अहिलेको गणतन्त्रको व्यवस्था, यो द्वन्द्वमा, यो ट्रान्जिसनल फेजमा भएको कुराहरूले यसको रिफ्लेक्सन चाहिँ तपाईँको प्रेस र सरकारको बिचमा पनि बेला बखत देखिन्छ। तर आम रूपमा नेपाली प्रेसले सरकारलाई सहयोग गरेको छ। उदाहरणको रूपमा एकजना वुहानबाट, चाइनाबाट आएको विद्यार्थीमा तपाईँको कोरोना भाइरस पोजिटिभ हुँदा 3 महिना सरकारले लकडाउन गर्यो, नेपाली प्रेसले टोटल सहयोग गर्यो, कुनै पनि प्रश्न उठाएन। कत्रो ठुलो सहयोग गरेको थियो नेपाली प्रेसले। जब दोस्रो चरणको लकडाउन सुरु भएर अनि विदेशबाट आएका, खास गरी भारतबाट यो भूगोलको मार्ग हुँदै आएका, स्थल मार्ग हुँदै आएका नागरिकहरूको पीडा जब देख्न थाल्यो, त्यसरी सरकारप्रति नेपाली प्रेस आलोचक हुन थाल्यो। त्यहाँ अलिकति प्रेस र सरकारको बिचमा सम्बन्ध बिग्रिएको हो कि जस्तो देखियो। अर्कोतर्फ जब भारतले लिम्पियाधुरा र कालापानी क्षेत्रलाई मा बाटो निर्माण गर्न थाल्यो, त्यति बेला सरकारले त्यसको डटेर विरोध गर्यो। नेपाली प्रेसले सरकार सँगसँगै कतिपय अवस्थामा सरकारभन्दा पनि एक कदम अगाडि सरेर सरकारलाई सहयोग गर्यो। त्यसैले बेला बखत नेपाली प्रेस र नेपाली सरकार राष्ट्रिय इस्युहरूमा एक भएको पनि देखिन्छ, बेला बखत खटपट भएको पनि देखिन्छ। यो त चरित्र नै हो।
सधैँभरि सरकारलाई सहयोग गर्न सक्दैन मात्रै होइन, हुँदैन। म फेरि पनि भन्छु, प्रेसले सधैँभरि सरकारलाई सहयोग गर्न सक्दैन होइन, गर्नै हुँदैन, उसको त्यो चरित्र नै होइन, खबरदारी नै उसको चरित्र हो र सरकारले त्यो अपेक्षा पनि गर्नु हुँदैन। सधैँभरि प्रेसले मैले जे भनेको छु त्यो मानिदियोस् र म प्रति आलोचना नै नगरिदियोस् भन्ने त्यो सरकारले अपेक्षा गर्ने कुरा नै गलत हो। तर सरकारप्रति सरकारले गरेका राम्रा कामको स्तुति गर्नु परेन, विरोध चाहिँ गरिदिनु भएन प्रेसले, त्यति मात्रै हामीले खोज्यौँ। त्यो रिलेसनमा हामी, तपाईँको प्रश्न थियो, हामी ठिकै अवस्थामा छौँ। बिटर अवस्था र द्वन्द्वको, चरम द्वन्द्वको अवस्था, एकले अर्कालाई अविश्वास गर्ने अवस्था अहिले छैन।
संविधान घोषणाको अघिल्लो दिन सायद मलाई याद छ, आदिवासी जनजाति मधेसीहरूको यो संविधानका प्रतिको स्वीकार्यता उनीहरूको नभइसकेपछि त्यो बेलाको शीर्ष नेतृत्वले घोषणा गरेको थियो कि आवश्यकता अनुसार संविधान संशोधन गरेर जाने भनेर। अब आज हामी संविधान दिवस मनाइरहेका छौँ, एकातर्फ चाहिँ यसको उल्लास छ, अर्कोतिर मधेसमा ब्ल्याकआउट भइरहेको छ, आदिवासी जनजातिहरू यसका प्रति नाखुस छन्, उनीहरूले आफ्ना असहमतिहरू राखिरहेका छन्, संविधान संशोधन हुन सकिरहेको छैन। एउटा हिस्सा, एउटा पक्ष यो संविधानको स्वीकार्यतामा चाहिँ बेखुस छ, राजनीतिक नेतृत्व निकै उदासीन भएको भन्ने उनीहरूको चाहिँ आरोप पनि छ। यो मामलालाई चाहिँ कसरी सल्टाउन सकिन्छ, यसका प्रतिको यहाँको के दृष्टिकोण छ?
यसलाई दुई ढङ्गले हेरौँ टेक्नोलोजी, दुई ढङ्गले के गरी हेरौँ भन्दा निश्चितै यो संविधान जारी हुँदा केही भूगोलका मानिसहरू, केही क्षेत्रका मान्छेहरू, केही वर्ग र केही इथनिक ग्रुपका मान्छेहरूले असन्तुष्टि जनाएकै हुन्, ती नेपाली नागरिक नै हुन्। त्यो असन्तुष्टिलाई हामीले सम्मान गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ। असन्तुष्टि जनाए भनेर उनीहरूका प्रति वैरभाव राख्ने काम डेमोक्रेसीमा कहिले पनि सम्भव छैन। एक त्यो अल्पमतहरूको कदर गर्ने र सम्मान गर्ने व्यवस्था नै डेमोक्रेसी हो। अझ उन्नत स्तरको डेमोक्रेसी हामी गणतन्त्रमा छौँ, एक नम्बर कुरा। दुई नम्बर कुरा, संसारका कुनै पनि संविधानहरू त्यो देशका 100% जनताले स्वीकार गरेका हुँदैन। यो तथ्यलाई हामी नभुलौँ है। कुनै पनि देशका जनताले 100% जनताले त्यो संविधानलाई स्वीकार गरेका हुँदैनन्। संविधान सभाबाट बनेको हाम्रो संविधान संसारको कान्छो संविधान हो। हामीभन्दा अलि अगाडि बनेको साउथ अफ्रिकाको संविधान हो। साउथ अफ्रिकाको संविधानमा भन्दा पनि बढी जनसहभागिता जुटाएर हामीले यो संविधान जारी गरेको यो तथ्यलाई हामीले भुल्नु हुँदैन। 92% जनप्रतिनिधिको हस्ताक्षरबाट यो संविधान जारी भएको छ। यो तथ्यलाई हामीले भुल्न हुँदैन। दुई नम्बर कुरा। तीन नम्बर कुरा, 92% जनताले स्वीकार गरेको भन्दैमा 8% जनताका प्रतिनिधिहरूलाई चाहिँ अब कसरी अब मूलधारमा लिएर आउने भन्ने कुरा चाहिँ निरन्तर विमर्श चाहिँ गरिरहनु पर्दछ। 8% जनताको माग स्वीकार गर्दाखेरि 92% जनताले फेरि असन्तुष्टि जनायो भने त्यो के गर्ने भन्ने साइडबाट पनि हामीले हेर्नुपर्छ। उदाहरणकै लागि त्यो बेला उठेको माग एक मधेस एक प्रदेश, एक मधेस एक प्रदेश दिँदा 8% मान्छेहरू त सुखी होलान्, खुसी होलान्, 92% त तयार भएनन् नि त जनप्रतिनिधिको सङ्ख्याको आधारमा हेर्दा। त्यसैले तपाईँले 8%लाई खुसी बनाउने नाममा 92%लाई चित्त दुखाउने अवस्था पनि गर्नु भएन। त्यसैले डेमोक्रेसी के हो भनेको सबभन्दा बढी सहभागितामूलक व्यवस्था भनेको डेमोक्रेसी हो र प्रक्रियामुखी पनि हो। यो विषयवस्तु प्रधान व्यवस्था होइन, प्रक्रिया प्रधान व्यवस्था हो। यसलाई कन्टेन्ट ड्रिभन सिस्टम भनेर भनिँदैन, प्रोसेस ड्रिभन सिस्टम हो। यो प्रोसेस ड्रिभन सिस्टम भएपछि डेमोक्रेसीमा एउटा रुल हुन्छ, त्यो प्रोसेस हामीले फलो गर्नुपर्छ। त्यो डेमोक्रेटिक प्रोसेस नै फलो गरेर हामीले यो संविधान जारी गरेको र अब बाँकी रहेका असन्तुष्टिहरू तपाईँले अघि भन्नुभयो असन्तुष्टि कायमै छ। अर्को ढङ्गले त्यसलाई हेरौँ त अस्ति भर्खरै नेपालको संविधानको तपाईँ संशोधन गर्दाखेरि सर्वसम्मतले नेपालको संविधान संशोधन भयो नि। यो लिम्पिया धुरा लिपुलेख सहितको भाग तपाईँ त्यहाँ राख्दाखेरि सर्वसम्मतले संविधान संशोधन भएको कारणले गर्दाखेरि त्यति बेला संविधानमा हस्ताक्षर नगरेका दलहरू पनि प्राविधिक र सैद्धान्तिक हिसाबले अब हस्ताक्षर गर्न आइपुग्यो नि। त्यसैले संविधानको स्वीकार्यता चाहिँ क्रमशः बढ्दैछ भन्ने मेरो यसमा निष्कर्ष हो। बाँकी स्वीकार्यता बढाउने कुरालाई पनि छलफल र विमर्शको माध्यमबाट निरन्तर अगाडि बढ्नुपर्छ।
अहिलेको अब सङ्घीयताको अनुभव पछिका बेसिक फाइदाहरू आम लेम्यानलाई पनि बुझ्ने गरी यो संहिताले चाहिँ यो चाहिँ चिज परिवर्तन ल्यायो है, यसका फाइदा चाहिँ देखिन थाले भन्ने केही तपाईँले भन्न सक्ने त्यस्ता आधारहरू छन्?
छन्, प्रशस्तै छन्।
जस्तो हामीले तीन तहका सरकारहरू बनायौँ, तिनै तहका सरकारलाई सरकारको रूपमा मान्यता दिएको नेपालको विश्वकै पहिलो संविधान हो। र संविधानको धारा 56 र 57 मा हामीले तिनै तहका सरकारहरूलाई इक्वल फुटिङमा, समान अवस्थामा राख्यौँ। शक्तिको स्रोत पनि तिनै तहमा छ भन्यौँ अनि शक्तिको बाँडफाँड पनि हामीले तिनै तहमा गऱ्यौँ। तदनुकूल निर्वाचन भएर आज तपाईँ 753वटा जुन स्थानीय सरकारहरू छन्, स्थानीय तहहरू छन्, तिनले तमाम प्रकारका मुद्दा मामिलाहरू छिनिरहेका छन् र हजारौँ हजार यो 2-2.5 वर्षको बिचमा हजारौँ हजार मुद्दाहरू छिनिएका छन्। जो त्यो हिजो त्यहाँ स्थानीय तहमा त्यो अधिकार थिएन र जसलाई मुद्दा पर्थ्यो त्यो जिल्ला अदालतमा जानु पर्थ्यो, उसले त आफ्नै ठाउँमा मुद्दा गर्न पायो नि, उसको खर्च बच्यो, उसको समय बच्यो। अनि ती स्थानीय तहहरूलाई तपाईँले मेलमिलाप गराउने अत्याधिक अधिकार दिएको छ। त्यहाँ परेका मुद्दाहरूमध्ये एउटा रिसर्च भएको छ, 70% मुद्दाहरू मेलमिलापको माध्यमबाट छिनिएका छन्। त्यसैले जसले यो पीडा अनुभूति गरेको छैन त्यसले सामाजिक सञ्जालमा केही पनि भएन सङ्घीयताले भन्छ, समाचार लेख्छ, एउटा पर्सेप्सन बनाउँछ। जो साँच्चै मुद्दामा तारिक धाइरहेको छ उसले परिवर्तनको अनुभूति गरेको छ। एउटा मैले उदाहरण दिएँ, सङ्घीयताको राम्रो कार्यान्वयन भइरहेको। दोस्रो, अहिले महामारीको अवस्थामा हेरौँ न, कमी कमजोरी भयो होलान्, तमाम खालका त्रुटिहरू भयो होलान्, अनुभव थिएन होला, तर यो पान्डेमिकको बेलामा, कोरोनाको कहरको बेलामा जनतालाई क्वारेन्टिनमा बसाउने, उनीहरूलाई राहत वितरण गर्ने, औषधि व्यवस्था जुटाइदिने, एम्बुलेन्स बोलाइदिने, ढाडस दिने तिनै स्थानीय तहका जनता नै थिए नि, तिनै प्रदेश तहका मन्त्री र सभासदहरू नै थिए नि। त्यसैले बाढी पहिरो आउँदाखेरि, विपद हुँदाखेरि तत्काल गएर जनताको रेस्क्युमा उनीहरू नै जुटेका छन्, अहोरात्र जुटेका छन् नि तिनीहरू। यसले पनि सङ्घीयताले चाहिँ क्रमशः काम गरिरहेको छ भन्ने दोस्रो उदाहरण हामी दिन सक्छौँ। कस्तो अवस्थामा उनीहरूले काम गरे हेर्नुहोस् त। स्थानीय तहमा त तपाईँको बरु केही न केही संरचना, हिजो गाउँ विकास समितिहरू, वडा समितिहरू थिए। प्रदेश सरकारको त न भवन थियो, न कानुन थियो, न पूर्व अनुभव थियो, न बस्ने ठाउँ थियो, न लेख्ने ठाउँ थियो। त्यस्तो अवस्थामा त्यो सेटअप गरेर आज उनीहरू फुल फ्लेजमा काम गरिरहेका छन्। त्यसैले अहिले नै यो संरचनाहरूको सङ्घीयता ठिक कि बेठिक भनेर केवल 2.5 वर्षको मूल्याङ्कनका आधारमा यो बेठिक भन्ने निष्कर्ष निकाल्नु बिल्कुलै इमेच्योर हुनेछ। कम्तीमा अहिलेको संविधानले 3वटा फुल फ्लेज इलेक्सन भनेको कम्तीमा 15 वर्ष काम गरिसकेपछि अनि साँच्चै यसले काम गर्न सकेन भने त्यति बेला हामी समीक्षा गर्न सक्छौँ। त्यति बेला समीक्षा गरेर 15 वर्षको समीक्षाका आधारमा अनि यो संविधानमा हामी पुनरावलोकन गर्न सक्छौँ। तर अहिले नै सङ्घीयता बेठिक भयो, धर्मनिरपेक्षता ठाउँमा फेरि धार्मिक के अरे हिन्दू धर्मको कुरा लिएर आउँ, अब फेरि राजा नै ठिक रहेछन् भनेर जसरी बहकाउन खोजिएको छ र बहकिन खोजिएको छ, यो चाहिँ त्रुटिपूर्ण दृष्टिकोण हो। संविधानको प्रयोगशाला मुलुकलाई बनाउनु हुँदैन। 7 सालदेखि 63 सालसम्म हामी संविधानको प्रयोगशाला बनायौँ मुलुकले। अब हामीले उन्नत स्तरको डेमोक्रेसी प्राप्त गरिसकेको हुनाले निरन्तर संविधानको भट्टी मुलुकलाई बनाउने जनमत हामीले सृजना गर्नु हुँदैन। यसले काम नगर्न सक्छ, तर मैले अघि भने कम्तीमा 15 वर्ष त हामी काम गर्न दिउँ, त्यसपछि हामी परिणाम खोजौँला। अहिले यसको मूल्याङ्कन गरेर निश्चित निष्कर्ष निकाल्ने बेला भइसकेको छ।
हुन्छ टेकाराम सर, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो र आज संविधान दिवसको सन्दर्भमा एकजना संविधानविद कानुनविदको धारणा हामीले सुन्ने यो मौका पायौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज संविधान दिवसको दिनमा यो अवसर दिएकोमा म न्यूज 24लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो टेलिभिजन सुनिरहनुभएका सबै महानुभावहरूलाई संविधान दिवसको उपलक्ष्यमा आफ्नो आलोचनात्मक चेतसहितको खबरदारी निरन्तर अभिवृद्धि गर्न लागि पर्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस् हस्।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।